मैदानबाट बाहिरिएर होइन, त्यही सङ्घर्ष गरेर जीवनमा जित आइलाग्छ। तर राम लिम्बु अपवाद रहे, जसले धेरै मैदान बदलेर एउटा सानदार जीत निकाले र द भ्वाइस अफ नेपालको सीजन-टू को विजेता बने।
सामान्य किसान परिवारमा जन्मेका झापाका राम लिम्बुको सपना थियो आफ्नै जिल्लाका कर्ण लिम्बु र विशाल राई जस्तै फुटबलर बन्ने। त्यसैले उनी सपनाको भारी बोकेर झापाबाट देशको राजधानी काठमाडौँ छिरे। सानातिना खेल खेल्ने र प्रशिक्षण गर्दै अगाडि बढ्ने उनको फुटबलरको सपना त्यति बेला टुट्यो जब खुट्टामा चोट लाग्यो। कर्ण लिम्बु र विशाल राई जस्तै फुटबलर बन्न नसकेपछि रामले गीत सङ्गीतको दुनियाँमा आफ्नै जिल्लाका चर्चित गायक प्रमोद खरेल जस्तै बन्ने सपना बुने र त्यसपछि राम गीत सङ्गीतको दुनियाँमा प्रवेश गरे।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ।
पहिला फुटबल खेल्थेँ, अनि पछि मेरो त्यस्तै खुट्टामा प्रब्लम आएर फुटबल खेल्नु छोडेँ। अनि 10 सकेपछि सायद कलेज पढ्दै गर्दाखेरि एकजना दाइ हुनुहुन्थ्यो, आशिष छेत्री दाइ, म्युजिकमा एकदमै रुचि राख्नुहुन्थ्यो। उहाँसँगै हिँडेर चाहिँ अब म्युजिक उहाँले पनि ड्रमहरू बजाउनुहुन्थ्यो। अनि गाउँदै गाउँदै हिँडेर चाहिँ मलाई पनि एकदम गाउनु मन परेर अनि सबै साथीहरूले राम्रो छ राम्रो छ भन्थ्यो। अनि गाउँदै गाउँदै त्यसरी नै क्लास 11देखि होला सायद।
सजिलोसँग प्रमोद खरेल जस्तो गायक हुने कुरा पनि भएन। उमेर बढ्दै थियो, आवश्यकताहरू थपिँदै गए। झापामै ठेलामा मोमो पनि बेचे, तर पनि सोचे जस्तो भएन र गीत सङ्गीतको मैदान पनि छोडेर रामले वैदेशिक रोजगारीमा जाने सपना देख्न थाले।
भावीको खेलमा परियो।
रामले चिने जानेकासँग विदेश जाने कुरा गर्दै थिए, कागजात जुटाउँदै थिए। ठिक त्यही बेला द भ्वाइस अफ नेपाल सीजन-2ले डिजिटल अडिसन माग्यो। दाईको गाउने सपनामा यो अडिसनले पनि काम गर्न सक्छ भनेर रामका भाइ लक्ष्मणले भने, ट्राई त गर।
म चाहिँ अब भोइसभन्दा आउनुभन्दा अगाडि मेरो विदेशको भिसा लागिसकेको थियो। काम गर्नुको लागि कुनै कन्ट्रीमा म जान आँटिसकेको थिएँ, किनभने घरको त्यस्तै आर्थिक समस्याले गर्दाखेरि। तर the one who believe in me मेरो भाइ मात्र थियो मसँग। मलाई मभित्र केही छ, तँभित्र म्युजिक छ, त गर, बरु जति सक्छौ म तँलाई सहयोग गर्छु भन्थ्यो।
भाइले द भ्वाइस अफ नेपालको ढोका देखाइदिएपछि रामले जित्नका लागि होइन, भाइको मन राख्नका लागि 2 मिनेटको क्लिप बनाएर डिजिटल अडिसनमा पठाए। 2 मिनेटको डिजिटल अडिसनपछि राम छानिए ब्लाइन्ड अडिसनका लागि। छानिएको खबर सुनेपछि फेरि रामले मैदान बदले। तत्काल विदेश जाने योजना छाडिदिए र ब्लाइन्ड अडिसनको तयारीमा जुटे। अचानक पाएको सफलतासँगै थप मेहनत गरेर रामले ब्लाइन्ड अडिसनमा कोचहरूको मन जिते र कोच छाने दीप श्रेष्ठ। कोच दीपको प्रशिक्षण पाए पनि ब्याटल राउन्डमा राम करिब करिब बाहिरिए, कारण उनले दीपको मन जित्न सकेनन्। लगभग यहाँबाट फेरि रामले मैदान बदल्ने सोच्दै थिए। अचानक कोच प्रमोदले रामलाई स्टिल गरे। अर्थात् द भ्वाइस अफ नेपाल सीजन-2 को बाउन्ड्री लाइनबाट बाहिर पुगेका रामलाई फेरि मैदानमा प्रवेश मिल्यो। राम अचानक आइलागेको अवसर गुमाउन चाहँदैनथे, त्यसैले उनले नयाँ कोच प्रमोदसँग गजबले प्रशिक्षण लिए। द भ्वाइस अफ नेपाल सीजन-1मा कोच प्रमोदबाट फालिएका र कोच दीपले स्टिल गरेका सिडी विजय अधिकारीले उपाधि जितेका थिए। यसपालि कोच प्रमोदको मनमा पनि कोच दीपबाट स्टिल गरेका रामलाई द भ्वाइस अफ नेपाल सीजन-2 को उपाधि दिलाउने इगो जस्तै थियो।
सिजन 1मा दीप दाईले एउटा मबाट खोसेर लानुभएको थियो र त्यो ट्यालेन्टले सिजन 1को उपाधि जितेको थियो। 12 वर्षमा होइन, एक वर्षमै खोलो फर्कियो।
र त्यस्तै ट्यालेन्ट, धुरन्धर ट्यालेन्ट मैले दिप दाईबाट पाएको छु। अब सीजन-टू जित्ने पालो मेरो।
त्यसैले राम र प्रमोदले मेहनतमा कुनै कमी राखेनन्। रामले एकपछि अर्को चरण पार गर्दै गए। धेरै प्रतिस्पर्धीलाई पछाडि पारे नै सँगै जीवनका सपना र मैदान बदल्दै हिँडेका रामले धेरैको मन पनि जिते र मनसँगै जिते द भ्वाइस अफ नेपाल सीजन-टू को उपाधि।
Ram Limbu! Congratulations, Coach Pramod!
अनि जितसँगै आएको छ नयाँ खुसी।
पहिलाको भन्दा धेरै नै धेरै नै सबैको फोन अब आउँदैछ, म्यासेजहरू कति धेरै आएको छ होइन। अब कतिलाई रिप्लाई दिनु पनि सकेको छुइनँ किनकि अहिले व्यस्तता नै छु, कति आफन्तहरू पनि भेट्नु पाएको छुइनँ। सो बिस्तारै सबैलाई म रिप्लाई चाहिँ गर्ने नै छु। अनि सबैले विसेस गर्नुभएको छ होइन, त्यसको लागि म यहीँ मिडिया थ्रुबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथमा सृजना घिमिरे, काठमाडौँ।